बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा अदालतमा मुद्दा चलिरहँदा निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा चुनावको कार्यतालिका सार्वजनिक, नेपाली काङ्ग्रेसको असन्तुष्टि।
गम्भीर विषयको चाहिँ निरूपण हुन बाँकी छ भने हतारिएर प्रवेश गर्दै गर्दा हामी उप पनि प्रश्न उठ्छन्, हामी उप पनि आशंका उठ्छन् भन्ने कुरामा जुन हेक्का राख्नु पर्थ्यो त्यो निर्वाचन आयोग आफैले राख्न नसकेको अवस्था चाहिँ हो।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो युनिटको उत्पादन उद्घाटन, आयोजना सम्पन्न हुन किन भयो ढिलाइ?
मुख्य रूपमा ढिलो हुनुको कारणहरू काम गर्दा गर्दै यसको डिजाइन चेन्ज भयो।
नेकपा एमालेमा जारी विवादबारे एक रिपोर्ट र अन्तर्राष्ट्रिय प्रसङ्गमा तालिबान लडाकुसँगको सङ्घर्षपछि 1000 सरकारी सेना ताजिकिस्तान प्रवेश। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। तालिबानले लगातार कब्जा गर्दै अघि बढ्न थालेपछि उत्तरी अफगानिस्तानको मजारे शरीफ सहरबाट रुस, इरान र टर्कीले तिनका कूटनीतिक कार्यालय स्थगन गरेका छन्। बिग्रदो सुरक्षा अवस्थाका कारण स्थित मजारे शरीफ स्थित उसको महावाणिज्य दूतावासको काम स्थगन गरेको रुसी दूतले बताएका छन्। अफगान फौजले धेरै जिल्लामा आत्मसमर्पण गरेकाले सुरक्षा अवस्था थेग्न नसकिने बिन्दुमा पुगेको रुसी दूतले बताए। अमेरिकाले राजधानी काबुल स्थित दूतावासबाट उद्धार गर्न लागेको भन्ने खबर अस्वीकार गरेको छ। अरू देशले चाहिँ सुरक्षा अवस्था हेरेर निर्णय गर्ने बताएका छन्। तालिबानले सेप्टेम्बर पश्चात अफगानिस्तानमा रहिरहने विदेशी फौजलाई अतिक्रमणकारीको व्यवहार गरिने बताएको छ। ताजिकिस्तानले भनेको छ, उत्तरी अफगानिस्तानमा तालिबानले लडाईँ चर्काएपछि 1000 भन्दा धेरै अफगान सैनिकहरू सीमा पार गरेर उसको क्षेत्रमा आइपुगेका छन्। ताजिक अधिकारीहरूका अनुसार ती सैनिक ज्यान जोगाउन बादक्सान प्रान्तका विभिन्न ठाउँबाट ताजिक सीमाभित्र पसेका हुन्। तालिबानले देशको एक तिहाई भूभाग कब्जा गरिसकेको छ। तिनले कब्जा गर्ने रफ्तार बढेसँगै अब अमेरिकी तथा अन्तर्राष्ट्रिय फौज फिर्ती लगत्तै अफगान सेना पराजित हुने चिन्ता बढेको छ। काबुलमा रहेकी बीबीसी संवाददाता लिज डुसेट भन्छिन्, अफगान राष्ट्रिय फौजलाई क्षेत्र जोगाउन गाह्रो परिराखेको छ। कतिपय स्थानमा रणनीतिक महत्त्वको त्यति नभएका भूभाग तालिबानले खोसेका छन्, तर पनि यो निकै चिन्ताजनक समय हो, संवाददाता लिज डुसेटको भनाई। इथियोपियाका प्रधानमन्त्रीले उत्तरी टिग्रे क्षेत्रबाट सरकारी फौज फिर्तीलाई उसको पराजयको रूपमा नहेर्न भनेका छन्। आबे अहमदले 8 महिना लामो सङ्घर्षले टिग्रे विद्रोही कमजोर बनेको बताए। टिग्रे विद्रोहीले क्षेत्रीय राजधानी मेकेली कब्जामा लिएको केही दिन पश्चात उनले संसदलाई सम्बोधन गरेका थिए। बीबीसीका अफ्रिका सम्पादक विल रसका अनुसार संसदमा बोल्दै प्रधानमन्त्री आबे अहमदले राष्ट्रिय सेनासँग अझै लड्ने क्षमता भएको तर इथियोपियाको विकासको निम्ति शान्ति आवश्यक भएको बताएका थिए। संसदलाई गरेको सम्बोधनमा प्रधानमन्त्री अहमदले टिग्रे विद्रोही संगठन टीपीएलएफले द्विपक्षीय युद्धविरामका निम्ति राखेका पूर्व शर्तका सूचीबारे केही बोलेनन्। टिग्रेमा लाखौं गैर सैनिकहरू सङ्घर्षका कारण भोकमरी जस्तो अवस्थाबाट गुज्रिरहेको बताइन्छ। सहयोग संस्थाहरूले बेरोकटोक पहुँचको निम्ति अपील गरिरहेका छन्। उत्तर पश्चिम नाइजेरियामा बन्दुकधारीहरूले एक स्कुलमा हमला गरेका छन् र उनीहरूले दर्जनौं विद्यार्थीलाई अपहरण गरेको ठानिएको छ। आइतबार सोही इलाका स्थित एक अस्पतालबाट अपहरित बालबालिका सहित 8 जना मानिसको उद्धारका निम्ति सेना खटिँदै गर्दा पछिल्लो घटना भएको छ। आफ्नी 15 वर्षीय छोरी हराइरहेकी एक अभिभावकले बीबीसीसँग कुरा गर्दै मोटरसाइकलमा आएका दर्जनौं हतियारधारी मानिसहरूले आधा रातमा कादुना स्टेट स्थित बेथेल बाप्टिस्ट स्कुलमा हमला गरेको बताइन्। 140 भन्दा धेरै विद्यार्थीहरूलाई तिनले लगेको बताइएको छ। जापानमा तटीय नगर अतामीमा आएको भीषण पहिरो पश्चात हराइरहेका 80 जना मानिसहरूको उद्धारकर्ताहरूले खोजी गरिरहेका छन्। यसअघि 100 भन्दा धेरै हराइरहेको भनिएको थियो, तर पछि उक्त संख्या घटाइएको छ। सैनिक तथा आपतकालीन कामदारहरूले मानिसहरूको जीवितै उद्धार गर्न हाते पोल तथा माटो पन्चाउने मेसिनको सहायताले खोजी गरिरहेका छन्। निरन्तर वर्षापछि शनिबार आएको ठूलो हिलोसहितको पहिरोले भिरालो क्षेत्रमा गाडीहरूलाई छोपेको थियो भने घरहरू नै बगाएको थियो। करिब 130 भवनहरू ध्वस्त भएका थिए। हालसम्म 3 मृत्युको पुष्टि भइसकेको छ। र न्युजिल्यान्डका अनुसन्धानकर्ताहरूले भनेका छन्, उनीहरूले भूकम्पका थप कम्पन झेल्न सक्ने पुल बनाउने नयाँ निर्माण प्रविधिको विकास गरेका छन्। उक्त प्रविधि अन्तर्गत उच्च शक्तिको स्टिलबाट बनेका लचकदार कोलुमहरूको प्रयोग गरिन्छ, जसले कम्पनका बेला रबर ब्यान्ड जस्तै व्यवहार देखाउँछन्।
असार 31 गतेदेखि साउन 15 गतेसम्म निर्वाचन प्रायोजनका लागि राजनीतिक दल दर्ताको कार्यक्रम रहेको आयोगले जनाएको छ। दुवै चरणको निर्वाचन कार्यक्रमका मुख्य गतिविधिबारे जानकारी गराउँदै आयोगका प्रवक्ता श्रेष्ठ।
पहिलो चरणको निर्वाचनको लागि असोजको 21 गतेदेखि 26 गतेसम्म निर्वाचन कार्यक्रम सञ्चालन हुन्छ र यो बीचमा उम्मेद्वारको मनोनयन पत्र दर्तादेखि लिएर गएर उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम समेत हुन्छ भने दोस्रो चरणको निर्वाचनको लागि असोजको 31 गतेदेखि कार्तिकको 5 गतेसम्म निर्वाचन कार्यक्रम सञ्चालन हुन्छ।
समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भदौ 2 गतेदेखि कार्तिक 2 गतेसम्म सञ्चालन हुने कार्यक्रम रहेको छ। पहिलो हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन अर्थात् दुवै निर्वाचन प्रणालीतर्फको मतगणना मङ्सिर 3 गते नै सुरु गरिने आयोगको कार्यतालिकामा उल्लेख छ। तर निर्वाचन कार्यक्रम हतारमा ल्याइएको भन्दै नेपाली काङ्ग्रेसले त्यसप्रति आपत्ति जनाएको छ। काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्मा।
सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासमा गम्भीर विषयको चाहिँ निरूपण हुन बाँकी छ भने हतारिएर प्रवेश गर्दै गर्दा हामी उप पनि प्रश्न उठ्छन्, हामी उप पनि आशंका उठ्छन् भन्ने कुरामा जुन हेक्का राख्नु पर्थ्यो त्यो निर्वाचन आयोग आफैले राख्न नसकेको अवस्था चाहिँ हो।
निर्वाचन कार्यक्रम सार्वजनिक गर्नु अघि विगतमा आयोगले राजनीतिक दलहरूसँग छलफल गर्ने गरेको भए पनि यसपालि त्यो परम्परालाई पनि लत्याइएको भन्दै काङ्ग्रेसका अर्का नेता बालकृष्ण खाँडले आलोचना गरे। मन्त्री परिषदको सिफारिसमा गत महिना राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै निर्वाचनको मिति घोषणा गरेकी थिइन्। सरकारको कदम असंवैधानिक भन्दै सर्वोच्च अदालतमा दायर रिट निवेदनमाथि पक्ष तथा विपक्षको बहस र एमिकस क्युरीको राय दिने क्रम सकिएको छ भने मुद्दाको अर्को पेशी असार 28 गते तोकिएको छ। यसअघि प्रतिनिधि सभा विघटन सम्बन्धी केपी शर्मा ओली सरकारकै निर्णयलाई असंवैधानिक ठहर गर्दै सर्वोच्च अदालतले पुनर्स्थापित गरेको थियो। आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गर्नु र सर्वोच्च अदालतमा पछिल्लो रिट निवेदनमाथिको सुनवाई सकिनु संयोग भए पनि कतिपयले त्यसलाई अर्थपूर्ण रूपमा हेरेका छन्। प्राविधिक कारणले पर्न गएको कठिनाईका लागि हामी क्षमा प्रार्थी छौँ। अर्को विषय, नेकपा एमालेको संसदीय दलका उपनेताले पार्टीभित्र देखिएको विभाजन सम्बन्धी विवाद सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दा सुनाउने फैसलाले टुङ्गोमा पुर्याउने विश्वास आफूले लिएको बीबीसीलाई बताएका छन्। यसअघि प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा अघिल्लो साता बसेको पार्टीको बैठकले माधव कुमार नेपाल सहित असन्तुष्ट नेताहरूले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भावी सरकारको नेतृत्व गर्न दिएको समर्थन आज साँझसम्म फिर्ता लिन समयसीमा दिएको थियो। नेपाल समूहले पार्टी एकताका बारेमा सहमति नहुन्जेल हस्ताक्षर फिर्ता नहुने बताउँदै आएको छ। फणिन्द्र दाहालको रिपोर्ट।
दुवै पक्षका नेताहरू औपचारिक अनौपचारिक छलफलहरूमा सक्रिय भइरहँदा सोमबार अपराह्नसम्म कुनै निष्कर्ष निस्कन नसकेको नेताहरूले जनाएका छन्। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्बाङले बीबीसीसँग भने,
कतिपय भेटघाट पनि गरेर राख्नुभएको छ। जस्तो सुनिहाल्नु हिजो राति भीम रावल र अध्यक्षको बिचमा भेटघाट हो, एकअर्कासँग टेलिफोनमा कुराकानी अहिले पनि बाटो गरिरहेको छौँ। अब एउटा कुरालाई ध्यानमा राख्छौँ, सर्वोच्च अदालतको फैसला भएपछि त्यो एउटा टुङ्गोमा पुग्छ, त्यसैले त्यो कुरालाई ध्यानमा राखेर हामी काम गर्छौँ। हस्ताक्षर फिर्ता त कुन कुरा के हो त भन्दा एक मिनट पनि रहनु हुँदैन, त्यसैले कुर्ने र नकुर्ने भन्ने प्रश्नै होइन।
आइतबार नै प्रधानमन्त्री ओली निकट नेताहरूले पूर्व प्रधानमन्त्री नेपाललाई भेटी पार्टी एकताको सन्देश दिन संयुक्त विज्ञप्ति निकाल्ने प्रस्ताव गरेका थिए। नेपाल पक्षका एकजना नेताका अनुसार त्यस्तो सार्वजनिक अपील जारी गर्ने प्रस्तावको जवाफ दिँदै नेपालले त्यसको मस्यौदा ल्याउन भनेका छन्। सोमबार अपराह्नसम्म मस्यौदा प्राप्त नभइसकेको ती नेताले जानकारी दिए। तर एमाले उपाध्यक्ष नेम्बाङ संयुक्त विज्ञप्ति पार्टीलाई एकताबद्ध बनाउने दिशामा एउटा सानो कदम मात्रै भएको बताउँछन्। एमालेका सचिव गोकर्ण विष्टले पछिल्लो पटक प्रधानमन्त्री ओलीको अध्यक्षतामा बैठक बसेर गरिएका केही निर्णयले चिसोपन देखा परेको जनाउँदै निरन्तर एकताका लागि संवादहरू भइरहेको बताए।
हाम्रो माग भनेको कार्यदललाई औपचारिक ढङ्गले बिउताउँ। लगभग धेरै कुराहरू त समाधान भइसकेको छ, बाँकी विषयहरूलाई कार्यदल मार्फत समाधान खोजौँ भन्ने प्रस्ताव हाम्रो छ। अब कारबाही प्रति कारबाही, अल्टिमेटम प्रति अल्टिमेटम यी महत्त्वपूर्ण कुरा होइनन्। लचकताका साथ पार्टी एकतालाई सार्थक परिणाममा पुर्याउने कुरा नै महत्त्वपूर्ण हो।
नेता विष्टका अनुसार 3 दिन अघि प्रधानमन्त्री ओली र नेता नेपालबीच टेलिफोनमा कुराकानी पनि भएको थियो। यसअघि पार्टीको महाधिवेशन आयोजक समितिलाई खारेज गर्दै एमाले नेकपा माओवादी केन्द्रसँग 2075 जेठ 3 मा पार्टी एकीकरण हुनु अघिको अवस्थाको केन्द्रीय कमिटिलाई बिउताउने निर्णय गरेको थियो। नेपाल पक्षले चाहिँ 2075 जेठ 2 गते कायम केन्द्रीय कमिटी पुनर्स्थापित गरिनुपर्ने माग राख्दै आएको छ।
प्रतिनिधि सभा विघटन सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथिको बहस सम्पन्न हुँदा प्रधानमन्त्री ओली र नेता नेपालबीच प्रत्यक्ष भेटवार्ता गराउने प्रयास दुवै पक्षका नेताहरूले गरिरहेका विवरण आएका छन्। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ।
एउटा विषय संक्षेपमा, नेपालमा गत 24 घण्टामा 2622 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। विभिन्न मितिमा सेनाले शव व्यवस्थापन गरेको सहित 23 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कुल कोभिड संक्रमितको संख्या 6 लाख नाघेको छ भने मृत्यु हुनेको संख्या 9200 भन्दा बढी छ। केही दिन यता संक्रमितको संख्या घटेको छ, तर परीक्षण पनि घटाइएको छ। नेपालमा संक्रमित मध्ये करिब 40% महिला छन् भने 60% पुरुष रहेका छन्। पछिल्लो समय सबैभन्दा बढी संक्रमित हुने उमेर समूह 20 देखि 40 को रहेको छ। हाल 22,998 जना घरमै आइसोलेसनमा रहेका छन् भने 2692 जना संस्थागत आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी सघन उपचार कक्षमा 571 जना र भेन्टिलेटरमा 180 जना उपचाररत रहेको तथ्याङ्क छ। साँझपखमा नेपाल बाहिरको एउटा विषय। अफगानिस्तानमा तालिबान विद्रोहीहरूसँगको लडाईँ पश्चात करिब 1000 सरकारी सेना भागेर छिमेकी ताजिकिस्तान पुगेको अधिकारीहरूले जनाएका छन्। अमेरिकी तथा अन्तर्राष्ट्रिय गठबन्धन फौज स्वदेश फर्कने क्रमका साथै देशभरि तालिबानले सङ्घर्ष तेज बनाइरहेको बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
ताजिकिस्तानका सीमा रक्षकहरूले जारी गरेको विवरण अनुसार ती अफगान सैनिक ज्यान जोगाउन सीमा पार आएका थिए। पछिल्ला साताहरूमा तालिबानले विभिन्न ठाउँहरूमा हमला तेज पारिरहेको छ। अमेरिका तथा नेटोको 20 वर्षीय सैन्य परिचालन सम्पन्न हुँदै गर्दा तालिबानले कारवाही तीव्र बनाउँदै गएको छ। सेप्टेम्बरको समय सीमा अगावै अधिकांश विदेशी सेना फर्किसकेका छन्, जसको कारण अफगान सेना पराजित हुने चिन्ता बढेको छ। तालिबानसँगको सम्झौता अनुरूप अमेरिका तथा नेटोले आफ्ना सेना फिर्ता लैजाने र उसले चाहिँ अफगानिस्तानमा अल कायदा वा अन्य अतिवादी शक्तिलाई उक्त देशमा स्थापित हुन नदिने जनाइएको छ। तर तालिबानले अफगान फौजसँग नलड्ने भनेर सम्झौता गरेको थिएन। अहिले उसले एक तिहाई भूभाग कब्जामा लिइसकेको बताइन्छ। बीबीसीकी प्रमुख अन्तर्राष्ट्रिय संवाददाता लिज डुसेट भन्छन्, यो समय अफगान नागरिकहरूका निम्ति निकै चिन्ताजनक समय हो।
फेरि नेपालको हालसम्मकै ठूलो क्षमताको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको पहिलो चरणको आज प्रधानमन्त्री केपी ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। आजबाट उक्त आयोजनाले 76 मेगावाट उत्पादन सुरु गर्ने र क्रमशः केही महिनामा पूर्ण क्षमतामा पुग्ने बताइएको छ। स्वदेशी पुँजी र स्वदेशी व्यवस्थापनमा सम्पन्न गरिएको यो ठूलो आयोजना देशको ऊर्जा आत्मनिर्भरतामा कोसे ढुङ्गा भएको बताइन्छ। तर यो आयोजनाले निकै धेरै ढिलाइ तथा खर्च वृद्धि बेहोर्नु परेको थियो। सुरुमा 5 वर्षमा सकिने लक्ष्य राखिए पनि त्यो सकिँदासम्म करिब 11 वर्ष बित्यो भने 35 अर्ब रुपैयाँमा सकिने भनिएकोमा सकिँदासम्म करिब 84 अर्ब पुग्ने देखिएको बताइएको छ। यसै सन्दर्भमा उक्त आयोजनालाई निकटबाट हेर्दै र विगतमा व्यवस्थापन समेत हेर्दै आएका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई हामीले यति धेरै समयपछि माथिल्लो तामाकोशी सम्पन्न भएको सुन्दा तपाईँलाई कस्तो महसुस भइरहेको छ भनेर सोधेका छौँ।
मलाई एकदमै खुसी लागेको छ, किनभने यो नेपालको इतिहासमा सबभन्दा ठुलो प्रोजेक्ट 110 वर्षको इतिहासमा नेपाली लगानीमा र नेपाली व्यवस्थापनमा जुन प्रोजेक्ट चाहिँ आएको छ, यसले चाहिँ नेपाली लगानीकर्ताहरूको, नेपाली प्राविधिकहरूको एउटा ठुलो आत्मविश्वास बढेको छ।
यो आयोजनाले चाहिँ देशको ऊर्जा क्षेत्रमा कस्तो फेरबदल ल्याउने देख्नुहुन्छ?
अहिले हाम्रो जति खपत हुन्छ, यो आयोजनाले अहिले भएको खपतको 1/3 जेनेरेट गर्छ वार्षिक रूपमा। त्यो 1/3 हामीले खपत गर्न सक्यौँ भने बर्खामा त हामीले इम्पोर्ट गर्नै पर्दैन, अलिक बढी हुन्छ। नेक्स्ट इयरबाट त अब अलिक बढी नै होला, अरू प्राइभेट सेक्टरहरू पनि आउँदैछ। त्यसले गर्दाखेरि हाम्रो अहिले इम्पोर्ट पनि त्यही 25-30% हाराहारीमा छ टोटल इम्पोर्ट। ड्राई सिजनमा इम्पोर्ट बढी छ होइन, वेट सिजनमा हाम्रो इम्पोर्ट चाहिँ कम छ। अब नेक्स्ट इयरबाट इम्पोर्ट चाहिँ ड्राई सिजनमा केही समय गर्नुपर्ने हुन्छ। त्यो हुनाले ओभरअलमा यसको इम्प्याक्ट चाहिँ एकदमै जिडिपी ग्रोथमा सबै हिसाबले चाहिँ एकदमै राम्रो छ। यसमा खपत बढ्नुपर्ने छ वेट सिजनमा। र यसको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ ड्राई सिजनमा पनि 456 मेगावाट पिक दिन सक्छ, दिनभरि चाहिँ पानी जम्मा गरेर अथवा रातभरि पानी जम्मा गरेर पिक दिन सक्छ।
मतलब सुखायाममा पनि यसले चाहिँ समयअनुसार यसले पिक दिन सक्छ,
4 देखि 6 घन्टाको चाहिँ 456 नै पिक दिन यो एकदमै महत्त्वपूर्ण यसको क्वालिटी हो।
उच्च क्षमता।
त्यसले गर्दाखेरि हाम्रो इलेक्ट्रिकल कुकिङ, इन्डक्सन कुकिङ गर्ने, ग्यास रिप्लेसमेन्ट गर्ने भन्ने कुरा जुन छ त्यो त बेलुकाको पिकमा मात्रै र बिहानको पिकमा चल्ने हो नि त। त्यो पिकिङ एनर्जी चाहिने जुन हाम्रा पोइन्ट्सहरू, त्यसले गर्दाखेरि यसको चाहिँ बढी चाहिँ उपयोगी हुन्छ।
जुन बेला चाहिन्छ त्यही बेला उत्पादन हुने खालको भनेपछि यसले ऊर्जा आत्मनिर्भरमा चाहिँ को दिशामा राम्रै योगदान पुर्याउने देखियो नि त।
एकदम ठुलो योगदान दिन्छ, किनभने हाम्रो सिस्टम रिलायबिलिटी, सिस्टम क्वालिटी, स्टेबिलिटीको हिसाबले यो एकदमै महत्त्वपूर्ण प्रोजेक्ट हुन्छ। र डाइरेक्ट हामी चाहिँ भल्कीबार सबस्टेसनमा 400 केभी सबस्टेसनमा जोडिएको छ। त्यसले गर्दाखेरि मुजफ्फरपुरसम्म हामी एक्सपोर्ट गर्नलाई पनि सिधै हामी एक्सपोर्ट गर्न सक्ने छौँ।
यो चाहिँ दोलखा जिल्लामा छ। दोलखा सिन्धुपाल्चोक भनेको अस्ति भर्खर पनि मेलाम्ची खानेपानी यो आयोजनामा बाढीले नोक्सानी पुर्याएको थियो। अलि धेरै विपद आइरहने क्षेत्रमा छ। संरचनाहरू त्यही अनुरूपमा बनाइएका छन् त?
अब यसको संरचनाहरू झन् 72 सालको भूकम्पले धेरै क्षति बनायो होइन। एक्सेस रोडहरू धेरै चाहिँ करिब 20 महिना त भूकम्पको कारणले बन्द नै भएको थियो होइन। त्यो एपिसेन्टरै त्यहीँ परेको थियो। यसको संरचनाहरूमा जति रोडहरू बिग्रेको थियो, अरू अरू संरचनाहरू बिग्रेको थियो, तर मेन संरचना हाम्रो टनेल भयो, हेडवर्क्स भयो, त्यसमा चाहिँ ठुलो क्षति केही पनि भएको थिएन। त्यो हुनाले जुन डिजाइन गरिएको छ त्यो डिजाइन नेपालमा हुन सक्ने, भविष्यमा आउन सक्ने अर्थक्वेक सबैलाई हेरेर नै डिजाइन गरेको हुनाले यो त्यसलाई रेजिस्ट गर्न सक्ने डिजाइन छ।
विभिन्न विवरणहरूमा चाहिँ यसको समय र लागत निकै बढेको भन्ने छ। यसको सुरुमा गर्दाखेरि कति समय र कति मूल्य भनिएको थियो, अहिले कति पुग्या देखिन्छ?
67-68तिर सुरु भएर 5 वर्षभित्र सम्पन्न गर्ने भन्ने थियो। विभिन्न कारणमध्येमा अब व्यवस्थितको कारणले केही केही त्रुटिहरू पनि भयो होला, तर मुख्य रूपमा ढिलो हुनुको कारणहरू काम गर्दा गर्दै यसको डिजाइन चेन्ज भयो। हेडरेस टनेल चाहिँ इन्क्लाइन भन्ने थियो, तर पछि गएर त्यसको इन्क्लाइन टनेल हुँदैन भन्ने कन्सल्टेन्टबाट आइसकेपछि त्यसलाई चाहिँ होरिजेन्टल बनाएर भर्टिकल टनेलहरू बनाउँदाखेरि टोटल स्ट्रक्चर चेन्ज भयो। त्यसको लागि एक्सेस रोडहरू चेन्ज भयो, त्यसको एक्सेस टनेल, एडिट टनेल थपियो, धेरै कुराहरू थपियो। त्यो डिजाइन फाइनल गर्नलाई नै 6-7 महिना लाग्यो र यसको कारणले फेरि डेट चाहिँ टनेल एक्सकाभेसनमा ढिलो भयो। काम गर्दा गर्दै ठुलो भूकम्प आयो, त्यो आफ्टर सक्सहरूले त्यो काम सुरु गर्न सक्ने सम्भावना नै भएन, धेरै क्षति भयो, मानवीय क्षति पनि भयो। करिब 20 महिना काम टोटल्ली बन्द भयो। सबै बन्द भत्किएपछि माथि जानलाई टनेलबाट करिब 350 मिटरको टनेलै बनाउनु पर्यो छुट्टै एक्स्ट्रा। अर्को त्यसपछि तुरुन्तै फेरि नेपालमा नाकाबन्दी भयो। नाकाबन्दी कारणले डिजेटरको अभावको कारणले पनि कामहरू हुन सकेन। त्यस्तै गरेर पछिल्लो चरण कोभिडको कारणले धेरै नै समस्या भयो। काम त बन्द भएन, तर जुन हिसाबले रफ्तारमा काम हुनुपर्ने काम भएन। अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ कन्ट्र्याक्टरहरू त्यहाँ 3-4वटा कन्ट्र्याक्टर थियो। त्यो मध्येमा टेक्सम्याको भन्ने यो हाइड्रोमेकानिकल यो पेनस्टक जडान गर्ने चाहिँ एकदमै कठिन काम थियो। ठुलो पेनस्टकहरू जडान गर्नुपर्ने, त्यसको क्यापासिटी व्यवस्थापकीय र टेक्निकल क्यापासिटी पनि एकदमै विक भएको हुनाले र उसको चाहिँ एकदमै विक पर्फर्मेन्स भएपछि हामीले कन्ट्र्याक्ट तोड्नुपर्ने स्थितिमा पुगिसकेपछि हामीले त्यसलाई आज सेभ गरेर कसरी हुन्छ त्यसको सर्टेन कन्ट्र्याक्टको पार्ट चाहिँ हामीले एन्ड्रिज हाइड्रो भन्ने यो इलेक्ट्रोमेकानिकल कन्ट्र्याक्टरलाई ट्राइपार्टाइट एग्रिमेन्ट गरेर दिन सफल भयौँ। हामीले टाइममा डिसिजन यो यसरी फटाफट डिसिजन नगरेको भए यो प्रोजेक्ट अहिले पनि आउँदैन थियो। उनीहरूले
अनि लागतको हकमा चाहिँ कति भनिएको थियो सुरुमा?
टाइमलाइनै हामीले डिफाइन गर्दा सुरुमै कति लाग्ने हो भन्ने त्यो डिफाइन गर्नुपर्ने जस्तो देखिन्छ। त्यसले गर्दाखेरि मेजर कस्ट इम्प्लिकेसन निर्माण अवधिको ब्याजमा पर्यो। 12%ले कन्टिन्यू महिनाको कम्पाउन्डिङ गर्दै जाँदाखेरि चक्रवृद्धि ब्याज गर्दै जाँदाखेरि करिब तपाईँ 5 वर्ष थप हुनासाथ 15 अरब जति ब्याज हुन्छ भन्ने प्रोजेक्सनमा अहिले 33 अरबको हाराहारीमा चाहिँ ब्याज मात्रै थप्ने हो। र अर्को चाहिँ जुन बेला चाहिँ हामीले एस्टिमेट गरेको थियो त्यो बेला चाहिँ 80 रुपियाँ जतिको हाराहारीमा हामीले डलरको भाउ रहेको थियो, अहिले 120 पुगेको छ, बिच बिचमा अब 110 पनि पुग्यो होला। करिब 8-9 अरब त्यसले गर्दाखेरि बढी पैसा तिर्नु पर्यो, किनभने कन्ट्र्याक्टरलाई त इक्विपमेन्टहरूको त डलरमै पेमेन्ट गर्नुपर्छ अनि मूल्य वृद्धिको क्लज हुन्छ त्यो हाम्रो कन्ट्र्याक्टमै। त्यसले गर्दाखेरि करिब 5-6 अरब त्यसमा त थप भएको छ। भनेपछि 40-45 अरब त त्यति चाहिँ अरू यो कस्टहरू नै हो।
नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ साथी सञ्जय ढकालसँग कुरा गर्दै। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबारे नै तपाईहरूले पठाएको प्रतिक्रिया सुनौ साथीहरू सृजना श्रेष्ठ र रमा पराजुलीबाट।
नेपालको आफ्नै लगानी र सुपरिवेक्षणमा बनेको अहिलेसम्मकै सबभन्दा धेरै क्षमताको तामाकोशी जलविद्युत आयोजनाबाट आजदेखि बिजुली उत्पादन सुरु हुँदैछ। यसमा तपाईँको धारणा के छ, कृपया लेख्नुहोस् भनेर हामीले आज दिउँसो सामाजिक सञ्जालमा राखेको प्रश्नमा हामीलाई थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ।
मनिल बानिया लेख्छन्, यस्ता ठूला आयोजनाहरू देशमा अझै बन्नुपर्छ, तर अलि छिटो निर्माण हुनुपर्छ। अब सायद देशको राजनीतिले सही बाटो लिए अरू आउने योजनाहरू समयमै बन्लान् भन्ने आशा गरौं।
अशोक ढकाल भन्छन्, यो निकै राम्रो हो। नेपाली लगानीमा बनेको कुनै पनि आयोजनामा नेपाली विज्ञहरूको सिपको सदुपयोग हुन पाउँछ। विशेष गरी प्राविधिक जनशक्ति विदेशबाट नझिकाउने परम्परा बसाल्नु आवश्यक छ।
खुमानन्द पाण्डे लेख्छन्, नेपालको लगानीमा बनेको, त्यसमा पनि देशको सबैभन्दा ठूलो जलविद्युत आयोजना। यसले ऊर्जा संकट अन्त्य हुने र देश जलविद्युत उत्पादनमा आत्मनिर्भर हुने विश्वास बढेको छ। नेपालका लागि यो निकै गौरवको कुरा हो।
छवि रमण अधिकारीको भनाइ छ, बिजुली उत्पादन सुरु हुनु राम्रो कुरा हो। नेपालले आर्थिक लाभ लिन सक्ने क्षेत्र भनेकै विद्युत उत्पादनको क्षेत्र हो। असल नियतले त्यस क्षेत्रमा योजना बनाएर काम गरे नेपाल उँभो लाग्न धेरै समय लाग्दैन।
करण भण्डारी भन्छन्, यो समाचारले त म जस्ता हजारौं नेपालीमा खुसीको सीमा छैन होला, तर विडम्बना 100मा एक मात्र राम्रो काम हुन्छ। अब नेपालमा नराम्रो भन्दा राम्रो काम धेरै गर्नुपर्छ। जय नेपाल, जय चन्द्र सूर्य।
वासुदेव शर्मा भन्छन्, निर्धारित समयभन्दा धेरै ढिलो र अनुमानित लागतभन्दा धेरै बढी रकम खर्चेर सम्पन्न हुँदै गरेको यो आयोजना सफल हुनुको श्रेय उज्यालो नेपालका प्रणेता तथा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी प्रमुख कुलमान घिसिङलाई दिनुपर्छ। नत्र भने राजनीति घुसाएर यो आयोजना पनि मेलम्ची खानेपानी जस्तै बनाउन खोजेका थिए। त्यसैले म भन्छु, हरेक क्षेत्रमा सफलता पाउन सही मानिस सही ठाउँमा हुनुपर्छ।
हरि अधिकारी लेख्छन्, आफ्नै लगानीमा बनेको माथिल्लो तामाकोशीको बिजुली बल्नु भनेको ठूला ठूला आयोजना नेपालीले बनाउन सक्छन् भन्ने नै हो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।